पाल्ने भनेको।
तपाईँको यो अनि यो चाहिँ यता राख्नु भएको उता ठाउँ नभएर?
यो थोरै भएर यता ल्याएको, अलि धेरै भयो भने उता लाने भनेको।
पाठाहरू
हो, ठाउँ यहाँ चाहिँ जग्गा थोरै छ कि के कस्तो छ?
हजुर।
अलिक भेडा पनि बढाउने अनि जग्गा पनि बढाउने।
भेडा पनि बढाउने अनि यो ठाउँ पनि अलिक ठुलो ठाउँमा लाने, यहाँ अलिक कमै भयो।
ए भनेपछि है यो भेडा त कतिवटा छ हौ? कति पाल्नु भएको छ?
धेरै छैन, यो 10-15 छ पाठीहरूसँग।
10-15वटा? ए अब अरू कति थप्ने त?
अरू थप्ने नि, अब 500 पाल्ने भनेपछि त अब यति त काम आउँदैन।
500? ए त्यही भएर ठाउँ ठुलै ठाउँ खोज्नु भयो। ए ल ल ठिक छ। अब हाम्रो वन विभागको हाकिमसँग कुरा मिलाउनुपर्छ। अलिअलि घुस खुवाएपछि हुन्छ कि काम बनिहाल्छ। हाकिमलाई एउटा जेडी लगाएर टक्क खुवाउनुपर्छ साँच्ची, अनि त्यो झ्याप झ्याप भएको बेलामा सिग्नेचर गर्न लाउनुपर्छ है। नभए त दिन
एक बोतल रक्सीले मार्नै भन्नु त सक्दैन।
ए एक बोतल भए झ्याप झ्याप हुन्छ। ऊ त्यो पारिपट्टि हेर्नु त च्यान डाँडा,
अनि त
उताबाट त उतै पुग्ने रहेछ।
माथिको बाटो जानुपर्ने रहेछ।
ल है, ऊ त्यो पारीको गाउँ चाहिँ त्यो हाम्रो गाउँ, हामी बस्ने गाउँ हो यो। हामी चाहिँ यो जङ्गलमा हराएर घुम्दा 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 जस अब चाहिँ भेट्यो गाउँ, देख्यो गाउँ चाहिँ देखेँ, देख्नु चाहिँ देखेँ।
हाम्रो।
अब पुग्ने कसरी हो कहाँबाट हो भन्ने कुरो त थाहा छैन होइन त।
अब हाम्रो भन्ने त्यही हो,
यहाँको प्रोजेक्ट, यहाँको भेडा पाल्ने प्रोजेक्टमा दौडिँदा दौडिँदा यहाँले कहाँको जङ्गल छिराउनु भयो यार।
ठाउँ सिकाउने हाम्रो हाकिम साहेबले अब कता कता पुऱ्याउनु भयो।
यो रेन्जरले के
रेन्जर उता अगाडि रेन्जर हुनुहुन्छ फेरि। त्यही भएर हामीलाई यो जङ्गलमा हिँड्नलाई चाहिँ के डर छैन, रेन्जरसँगै हुनुहुन्छ। अब कुरा अहिलेसम्म कुरा नमिलेको कुरा भरे के अरे घर पुगेपछि एउटा जेडी ढलेपछि त कुरा मिलिहाल्छ, लेप्ची लगाइदिइहाल्नुहुन्छ, त्यसपछि त सिद्धि गर्ने।
हामी यो डेन्जरसँग घुमेर चाहिँ अब डर नलाग्यो हो।
ऊ बाटो हरायो।
उता होला बाटो,
साँच्चै छैन त बाटो त, अनि खोइ त उता होइन यतै होला।
उता होला। रेन्जर होइन, डेन्जरसँग हिँड्दा चाहिँ बाटो पनि हरायो।
डेन्जरै पऱ्यो जस्तो छ हौ।
बाटो
खोइ त बाटो अनि अब त्यो त्यत्तिकै हिँड्ने हो। तर भेटेँ ल, अघि पनि बिचमा एक ठाउँ बाटो भेटेर फेरि बाटो हराएर फेरि भेटेको। ऊ त्यो पारी हेर्नु त, पारी अलिअलि बाटो खनेछ, त्यो बाटो पुग्ने गरी जानु पऱ्यो क्या। हजुर
त्यहाँ कहाँ माथि मात्रै पुग्नु पऱ्यो।
अनि यतै बाटो होला, यतातिरबाट तलतिर छ कि जस्तो लाग्यो। हजुर ल हिँड्नु तलतिरै जाउँ। कसो नभेटेर हौ बाटो त, त्यत्रो त्यो घनाघार जङ्गलभित्रबाट त निस्क्यौँ हामी, अनि यहाँबाट त के। ल है रेन्जर साहब राम्रोसँग बाटो देखाउनुहोस् है, यहाँ बिजोग नगर्नुहोस् है। बाटो चाहिँ यही जस्तो जङ्गल। तपाईँ हेर्नु त अगाडि ऊ बाटो छ क्या।
अस्तिको हामीले त्यहाँबाट फर्क्याउँछौँ नि।
ए उतै डाँडाबाट है। पारीसम्म त हामी आएको रहेछ नि त अस्ति नै, यता आउन पनि नसकेको रहेछ। अस्ति हामीले देखाएको थियो नि एउटा त्यो के अरे घरवाला क्या बाटो, त्यहाँ पो पुग्ने हो क्या। ऊ त्यो पारेको डाँडो हो कि हो?
यो बाटो पुगिन्छ।
यो घर त अस्ति यो डाँडासम्म त आएको नि त हामी।
अँ ऊ त्यो पारेको डाँडा हो क्या, त्यहाँ पुग्नुपर्ने हामी। ऊ त्यो पारेको डाँडा पुग्यो भने त्यहाँ रोडै भेटिन्छ कि। यहाँ तल गहिरोमा होला कि रोड। यस्तो जङ्गल हिँड्नुपर्छ।
हाम्रो क्यामेराम्यानको क्यामेरा फुट्यो।
अनि
यो जङ्गलभरि रोडवाली नभएर यो हाम्रो रेन्जर साहेबले कहाँबाट ल्याउनु भयो?
खै कताबाट कताबाट यस्तो छ बाटो।
हाम्रो रेन्जर साहेब अगाडि अगाडि हिँड्नुहुन्छ, हामी पछाडि पछाडि हिँडिरहेछौँ।
आथा त मलाई केले घोज्यो यति साह्रो यहाँ यस्तो काँडा छिर्यो के। लु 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 हो कि यही हो बाटो, लाग्नुहोस्। हे त कहाँ पछाडि हट्ने कुरो हुन्छ हामी। हो यो नि त तरिका, अब चाहिँ जोसमा आउनु भयो है, यो नि तरिका।
बाटो चाहिन्छ। नेपाली हो, गोर्खाली हो, गोर्खाली। We are Gorkhali.
गोर्खालीको पारा आज
We can't give up.
17 सर्नेतिर पो आइयो।
कता गयो सारा।
So
माथि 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 माथि।
त ए तपाईँलाई पनि रक्सी बार्न आउँछ होइन?
ए किन
अङ्कललाई पनि आउँछ भन्नुभयो होइन?
सबै
मर्चा मगाउनु न नेपालबाट। त्यो त होइन होला।
मैले त मगायो भने चाहिँ बनाइन्छ। चामल मजाले उयो गर्नुपर्छ। भाँडो चाहिँ सानो छ मेरो, ठुलो भाँडामा चाहिँ हुन्छ।
आहा,
हाकिम साहेबले
बाटो त डेन्जर बाटो हिँडाउनु भयो यार।
अन्त्यबाट अब घुस खान्छ भनेर यो जङ्गलबाट ल्याउनु भएको चोरबाट।
होइन, यो घुस खाने मान्छे यस्तै हुन्छ कि, यो यस्तै बाटो हिँडेर घुस खाने मान्छे, घुस नखाने मान्छे त राम्रो बाटो हिँडिहाल्छ नि।
अनि हामीलाई पनि गाह्रो भइराखेको छ यहाँ हिँड्नलाई।
रातो च्याउ हुने यस्तै यस्तै मलाई।
अहिले हुँदैन।
अनि त्यो खोला कसरी तर्ने? आउनु त आयो हामी, पानी हेर्नु नि त्यहाँ।
ठुलो छ जङ्गलमा। यहीँ गएपछि जे पनि हुन्छ कि। पहिले जाम हेरौँ बुझौँ।
त्यो हिँड्नु हिँड्नु अगाडि हिँड्नु।
ल गाह्रो त्यहाँ हिँड्नु।
अब दुईजनाको दिमागले कुन चाहिँको दिमागले चाहिँ खोला तार्ने रहेछ हेरौँ है। म त उयो मुढो लगेर तेर्सम्म हौ, नभए पुल बनाऊँ।
पुल बनिएर त्यहाँ माथि जाने ठाउँ पनि हुन्छ।
अनि यहाँसम्म चाहिँ के को लागि बाटो बनाएको त? यहाँसम्म
पानीको लागि बनायो
पानीको लागि? ए यसको लागि मात्रै?
यो पानीको लागि मात्रै बनाएको
तर ऊ त्यो पारीबाट छ के छ बाटो त हिँड्ने।
बाटो छ। यहाँदेखि जाने अस्ति जानेहरूले त्यहाँ हाँगै भँचिएको छ।
के गरौँ त यहाँबाट अब? नसकिने भयो यस्तो पानी रहेछ यहाँ।
फर्किनु पऱ्यो। त्यस्तो सोता रहेछ। सोता भयो भने पानी नभए त त्यहाँबाट त गइन्थ्यो होला है,
अँ भेटिहाल्छ, जङ्गलभित्र छिरेपछि बाटो त भेटिहाल्थ्यो।
त्यहाँबाट त गइन्छ होला।
भेटिहाल्थ्यो नि।
यो तर्न चाहिँ नसक्ने भयो कि।
कस्तो नार्काल जस्तो भयो त यो बाटो।
ङार्का के हो ङार्का?
अघि भनेको के
अप्ठ्यारो रहेछ के बाटो भने।
ए
बाटो त त्यहाँ छ, यो बनियाहरू आउने हो कि त यो बाटो।
त्यो पानी खान आउने बाटो होला कि मैले बनाउनु
यहाँ थाप्ने भयो, बस्ने भयो।
यहाँ थाहा पर्थ्यो
तर ऊ हुनुपर्छ साइकलको ब्रेक।
ब्रेकको तार
त्यो त पाउँछ होला नि,
त्यहीँ आयो भने त्यहाँ हानिदिनु भने त्यहाँ फरक पर्दैन।
त्यही तुर्लुङै हुन्छ।
तर लानलाई फेरि झोला सोला चाहिन्छ, गाद्नलाई छुपी चाहिन्छ।
काट्न त काट्यो त्यो जाब के छ।
काटेर काटकुट बनाएर झोलामा बोरा ल्याउने, प्याक गरेर झोलामा हाल्ने। ल
यताबाट त जङ्गलै जङ्गल पुगिन्छ कि हाम्रो घर, कहाँ रोडै जानु पर्दैन यहाँबाट के।
यहाँबाट त अब त्यही अस्ति हामी आएको दारा त्यहीँ त
अँ त्यही त
अब के गर्ने त्यहाँ?
उता गएर गरौँ होइन। अस्ति यहाँनिर त हो नि हामी बाटो भेट्यौँ काठ
हो।
त्यो सल्लाह यसरी ढल्यो भने त्यो माथि जानु पनि सजिलो हुन्छ।
कहाँबाट?
यो सल्लाह यसरी ढलिदियो भने ढल्न लागेको छ त।
ब्रन्स रोमनले चाहिँ ढाल्छ होला सायद,
लु ल, हाम्रो प्लानिङ के भयो त? फर्किने हो अब?
फर्किन्छ होला।
लु फर्क्यौँ फर्क्यौँ त्यसो भए।
अब यहाँ तर्न सकिन्न नि, के गर्ने त?
यहाँ पारिपट्टि यो जङ्गल भित्रै भित्रबाट बाटो होला है।
बाटो होला
त्यहाँबाट उ त्यो डाँडाबाट
यसलाई तानेर उता हाल्नु सकिँदैन यसलाई।
निस्केपछि कुनलाई? यसलाई त सकिन्छ हाल्न त, यसले कहाँबाट भ्याउला त?
हाल्न सकिन्छ। त्यो माथि जान भाँचियो भने फेरि गाह्रो छ। अनि चोर्नुमै डुब्ने हो त्यहाँ,
त्यहाँ भरे कति गहिरो छ।
गहिरो होला यहाँ त।
यो खोइ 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 म तान्छु त यो एकछिन। यो
त्यो भनेको त्यो त ओहो भयो भयो।
हल्लिँदै नहल्लिने रहेछ कहाँबाट।
किन हजुरको साथी होइन, मलाई पर्दैन।
हिँड्नु होइन, टेक्नु तपाईँ, ल हिँड्नु अगाडि हिँड्नु।
हिँड्नु हिँड्नु।
होइन तपाईँ अगाडि, तपाईँ पछाडि बस्नु भएर यहाँ बाटो भेटेन, हिँड्नुहोस् अगाडि।
अब दुईजना अगाडि हिँडेपछि बल्ल बाटो भेट्नुहोस्। फेरि ब्याक भयो हाम्रो, यही बाटो उकालो चढ्नुपर्ने भयो। तलबाट चाहिँ हामीले यहाँ बाटो भेटेन, बाटो नभेटेको कारणले गर्दाखेरि चाहिँ यही बाटो फेरि ब्याक हेर्नु पर्यो। कस्तो काँडै काँडा भएको बाटो हो, अघि त थिएन त।
आज हाम्रो कपडा चाहिँ राम्रै च्यात्ने भयो ठन्डाले गर्दा।
ए च्याउ रहेछ नि त, यहाँ हेर्नु त, मैले च्याउ भेटेँ है।
है।
यो हो च्याउ भने चाहिँ यहाँ पोर्चुगिजको। यो म तानेरै देखाउँछु तपाईँहरूलाई। ए यो च्याउ चाहिँ 1 किलो च्याउलाई चाहिँ यो 25 युरो पर्छ अरे, तर यो खाने च्याउ हो, पाउँदो रहेछ लो च्याउ।
ए हो रहेछ। खाने च्याउ।
यसरी सम्झिनुहोस् है। यो एउटा च्याउ गरेर के गर्ने हो मैले यो एउटा च्याउ? हजुर,
एउटा त्यो तरकारीमा हाल्ने, अरूले नखाए पनि तपाईँ आफै आफ्नो भागमा हालेर खाने।
अब त्यही गर्ने नि त होला।
धेरै भए पो बार बार गर्ने।
अब यो मलाई यो खिच्न पनि गाह्रो भइसक्यो, त्यही भएर अलि राम्रो ठाउँमा पुगेपछि म फेरि देखाउने छु। तबसम्मको लागि चाहिँ एकछिन ब्रेक गर्नुपर्ने स्थिति आयो। कता छिने छिने यो फेरि माथि डाँडामा आइपुग्यौँ। हाम्रो तलको बाटो मिस्टेक भयो, हामी ब्याक हुनु पर्यो। अब सायद कता बाटो कता हो, यतै बस्ने हो कतै एकछिन बसौँ। यताबाट फेरि तल त्यो नाली भेट्छ होला कि, त्यो अघि त्यो हामी तर्न नसकेको त्यही ऊ त्यहाँबाट छिरौँ, त्यहाँबाट छड्के छड्के पारेर फेरि यतै झरौँ नि बरु। त्यही त बाटो त्यही छ, हामी त्यहाँ त्यो चढ्ने बाटो भेटेन के, बाटो दुई पारी छ। यता बसौँ एकछिन।